दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एक आपसमा आरोप प्रत्यारोपमा उत्रिन थाले एमालेका नेता, चुनाव हरेपछि हरि बिजोग। दर्शकवृन्द, साउदीमा इरानको भीषण आक्रमण, 5 अमेरिकी विमान क्षतिग्रस्त। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले बालेनबारे लेख्यो भ्रष्टाचार विरुद्ध आवाज। दर्शकवृन्द, बालेन मन्त्री परिषद 15 सदस्यीय चुस्त प्रशासन फटाफट काम। रासपाले कसरी छान्दैछ बालेन सरकारका मन्त्रीहरू, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। बजारमा खाना पकाउने ग्यास अभाव, आयात भने नियमित। दर्शकवृन्द, रवि गगन प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले भने राजनीतिक संस्कारको सुन्दर उदाहरण। र अबको समय पार्टी निर्माण जुट्नुपर्छ काङ्ग्रेस प्रवक्ता चालिसेको भनाई। र भाग पुर्याउन थपिएका मन्त्रालय बालेन सरकारले घटाउने बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विगतका गठबन्धन सरकारले आफूले समर्थन गर्ने दललाई मन्त्रालयको भाग पुर्याउने भएका मन्त्रालय फुटाएर बढाइएका मन्त्रालय सङ्ख्या बालेन सरकारले घटाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन शाह नेतृत्व सरकार बनेपछि मन्त्रालयको सङ्ख्या घटाउनु भएको निर्वाचन आयोगले समानुपातिक सूची मागिसकेको र राष्ट्रपतिले बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्ने समय नजिकै सक्दा बहुमत प्राप्त दल रासपाले बालेन संसदीय दलको नेता बनाउन र प्रधानमन्त्री भएपछि गर्ने कामको गृह कार्य सुरु गरेको छ। दर्शकवृन्द, रासपाले चुनावी वाचापत्रमै मन्त्रालयको सङ्ख्या घटाउने र दलै पछि खोलिएका कर्मचारी सङ्घ सङ्गठन खारेजीका लागि अध्ययन गर्ने भनिसकेको थियो। आफ्नै एकल बहुमत सरकार बन्ने भएपछि पार्टीले वाचापत्र कार्यान्वयन गर्न लागेको हो। रासपाले मन्त्रालय सङ्ख्या 18मा झार्ने तयारी गरेको स्रोतले बताएको छ। हाल मन्त्रालय सङ्ख्या 22 छ। संविधान अनुसार प्रधानमन्त्रीले आफूसहित 25 जनासम्मको मन्त्रीपद बनाउन पाउँछन्। 2048 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मन्त्रालय सङ्ख्या 21 थियो। पछि गठबन्धन सरकार भागबन्डा पुर्याउन र आफ्ना मान्छेलाई मन्त्री बनाउन मन्त्रालय फुटाउन थालियो। 2072मा केपी शर्मा ओलीले 31 मन्त्रालय बनाएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले उपमहासचिव योगेश भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने अभिव्यक्ति खण्डन गरेका छन्। उपमहासचिव भट्टराईले एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको अभिव्यक्ति दिएका थिए। महासचिव पोखरेलले भट्टराईले जिम्मेवारी नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचन समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ। उनले फेसबुकमा लेखेका छन्, तर मैले उहाँले वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन। दर्शकवृन्द, महासचिव पोखरेलले आफूले समय मिलेमा दाङ समेत आउन अनुरोध गरेको भन्दै भट्टराईले ताप्लेजुङ जानुपर्ने जवाब दिएको उल्लेख गरेका छन्। त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको भन्दै उनले तर अहिले योगेशका नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको बताएका छन्। योगेशको भनाइको अधुरो अंश मात्र सम्प्रेषण भएको हुन सक्ने भन्दै उनले भ्रम नपरोस् भनेर मात्र आफूले स्पष्ट पारेको उनको भनाइरहेको छ। दर्शकवृन्द, यसअघि आज एमाले नेता गोकुल बास्कोटाले पार्टीको अर्का नेता शेरबहादुर तामाङप्रति कडा कटाक्ष गरेका थिए। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै बास्कोटाले आफू तामाङ जस्तो चरम अवसरवादी पात्र नभएको बताएका थिए। उनले तामाङलाई आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्रै होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्रको संज्ञा दिएका छन्। भन्न मन थिएन तर मेरो मत मैले राखे बापत उनको कोदाबारी फाडेसर शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेछन्। बरकोटको लेखेका छन्, म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउने समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2048 38 यताका इतिहास हेरौँ न। यसअघि शनिबार काठमाडौँ आयोजित कार्यक्रममा एमाले नेता तामाङले आफ्नो निर्वाचन क्षेत्र समेत जोगाउन नसक्ने नेताहरूले अध्यक्ष केपी ओलीलाई दोष देखाएर उम्किन नमिल्ने बताएका छन्। दर्शकवृन्द, यसरी एक आपसमा आरोप प्रत्यारोपमा उत्रिन थाले नेकपा एमालेका नेता। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, करिब 2/3 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठन लागि आन्तरिक छलफलमा जुटेको छ। रासपाले वरिष्ठ नेता बालेन शाह नेतृत्वको मन्त्री परिषद बनाउने सहमति चुनाव अघि नै गरिसकेको छ। अहिले राजसभाका सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहबीच छलफल चलिरहेको छ। राजसभाले जनताको चाहना बमोजिम चुस्त दुरुस्त सेवा प्रवाह गर्न सक्ने क्षमता भएका सांसदले सरकारमा पठाउने तयारी गरेको छ। दर्शकवृन्द, राजसभाकी सहायक प्रवक्ता प्रतिभा रावलले कस कसलाई मन्त्री बनाउने पठाउने भन्ने बारे छलफल सुरु भइसकेको बताएका छिन्। उनले दुई नेताहरूबीच भेटघाट हुने र छलफल हुने क्रम नियमित रहेको जानकारी दिएकी छन्। सरकारका मन्त्रीका रूपमा को को जाँदैछन् वा कस कसलाई पठाउँदैछ भनेर छलफल सुरु भएको छैन। दर्शकवृन्द, नेपाली जनताले दिएको जनमतका आधारमा चुस्त दुरुस्त सेवा प्रवाह गर्न सक्ने व्यक्तिहरूले सरकारमा पठाइनेछ। उनले भनिन्, जनताले दिएको म्यान्डेटलाई मध्यनजर गरेर मन्त्रीपरिषद गठन हुन्छ, तर व्यक्ति चयनको विषय छलफल भइसकेको छैन। दर्शकहरूले पार्टीको विधान परिमार्जन गर्ने विषयमा पनि छलफल भइरहेको रावलले बताइन्। विधानमा केही प्रक्रियागत विषय मिलाउनु पर्ने भयो भने मिलाइनेछ। उनले भने, शाहले संसदीय दलको नेता चयन गर्न पनि राजसभाले आफ्नो विधान परिमार्जन गर्नुपर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भैरहवा क्षेत्रको बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नआएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको बताएका छन्। दर्शकवृन्द, स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभरि पसल पसल धाउनुपर्ने अवस्था सिर्जना भएको छ। ग्यास विक्रेताले समेत मौजदा सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूको भनाइरहेको छ। ग्यास विक्रेताको ग्यास सिलिन्डरको लामो लाइन लागेको छ। दर्शकवृन्द, लामो समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास पाउन नसकेको स्थानीय प्रदीप ज्ञानले बताएका छन्। नियमित भान्सा चलाउन पनि ग्यास नपाउने अवस्था आउँदा दैनिक जीवन कष्टकर हुँदै गएको उनको भनाइरहेको छ। दर्शकवृन्द, यता ग्यास विक्रेताले पनि कम्पनीबाट प्राप्त ग्यास उपलब्ध नगराउँदा अभाव देखिएको बताएका छन्। माग अनुसार आपूर्ति नहुँदा उपभोक्ताले उपलब्ध गराउन नसकिएको उनीहरूको भनाइरहेको छ। यद्यपि भैरहवा भन्सार कार्यालयको अनुसार भने ग्यास आयात नियमित रूपमा भइरहेको छ। भैरहवा भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृत हरिहर पौडेलको अनुसार केही दिन निर्वाचनका कारण आयातमा सामान्य समस्या देखिए पनि अहिले अवस्था सामान्य भइसकेको छ। दैनिक रूपमा ग्यास बोकेका बुलेट ट्याङ्कर नाकाबाट नेपाल भित्रिने क्रम जारी रहेको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति समवेदना व्यक्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेस सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताप्रति धन्यवाद ज्ञापन गरेका छन्। यसलाई उनले दुःख घडीमा देखिने मानवता, सभ्य समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण भनी प्रशंसा गरेका छन्। साथै राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनले पिताको अनुपस्थितिले ल्याउने रित्तोपन मलाई महसुस छ भन्दै मर्म स्पर्शी संवेदना प्रकट गरेको बस्नेतले बताएका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, यसले हामी नेपाली संस्कारमा कति उदार, कति उच्च छौँ र अरूको दुःखमा आफूलाई देख्छौँ भन्ने नेपालीपन प्रस्तुत गर्छ। यस्तो छ महेश बस्नेतको पुरा स्ट्याटस। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति विशिष्ट व्यक्तिहरू, सर्वसाधारण र जनमानसले देखाउनु भएको समवेदना दुःख घडीमा देखिने मानवीय सभ्य समाज र राजनीतिक संस्कार सुन्दर उदाहरण प्रस्तुत गरेको छ। यस कठिन घडीमा समवेदना व्यक्त गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेस सभापति गगन थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरूमध्ये हार्दिक धन्यवाद। साथै राजसभाको वरिष्ठ नेता बालेन शाहले पिताको अनुपस्थितिले ल्याउने रित्तोपन मलाई महसुस छ भन्दै मर्मस्पर्शी संवेदना प्रकट गर्नुभएको छ। यसले हामी नेपाली संस्कारमा कति उदार, कति उच्च छौँ र अरूको दुःखमा आफूलाई देख्छौँ भन्ने नेपालीपन प्रस्तुत गर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस प्रवक्ता देवराज चालिसले अबको समय पार्टी निर्माणमा जुट्नुपर्ने बताउँदै कार्यकर्ता र नेताहरूले एकताबद्ध भएर सङ्गठन सुदृढ बनाउन आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले हालको राजनीतिक परिस्थितिलाई आत्मसमीक्षा र पुनर्निर्माणको अवसरका रूपमा लिनुपर्ने बताएका छन्। उनले एउटा चुनावी हारले नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई कमजोर बनाउन नसक्ने स्पष्ट पारेका छन्। एउटा चट्टानमाथिको रुख जस्तै नेपाली काङ्ग्रेस यो आँधीमा पनि कम्ती उभिएको छ। एउटा हारले नेपाली काङ्ग्रेस कहिले हार्ने छैन, चालिसले लेखेका छन्। उनका अनुसार अहिलेको चुनौतीपूर्ण अवस्थाले पार्टीलाई थप परिपक्व र सङ्गठित बन्ने अवसर दिएको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पश्चिम एसियामा जारी सङ्घर्ष दिन प्रतिदिन भयावह बन्दै गइरहेको छ। अमेरिका र इजरायलको भीषण आक्रमण विरुद्ध इरानले पनि जोरदार प्रत्याक्रमण गरिरहेको छ। मिसाइल ड्रोन गर्जनबीच यो सङ्घर्ष अब 15औँ दिनमा प्रवेश गरिसकेको छ। पुरै क्षेत्र तनाव रहेको छ। यसै क्रममा इरानले साउदी अरबमा रहेको अमेरिकी एयरबेसमाथि आक्रमण गरेको बताइएको छ, जसमा अमेरिकी वायुसेनाका धेरै विमान क्षतिग्रस्त भएका छन्। इरानले साउदीको प्रिन्स सुल्तान एयर बेसलाई पनि निशाना बनाउँदै भीषण बमबारी गरेको बताइएको छ। यसबाट पार्किङ गरिएका अमेरिकी वायुसेनाका 5वटा रिफ्युलिङ तेल भर्ने विमान क्षतिग्रस्त भएका छन्। स्रोतका अनुसार विमान पूर्ण रूपमा नष्ट भने भएका छैनन्, तिनलाई मर्मतका लागि पठाइएको छ। अहिलेसम्म हमलामा कोही घाइते भएको वा मृत्यु भएको खबर आएको छैन। यसअघि पश्चिम इराकमा एउटा अमेरिकी केसी 135 विमान दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटना विमान सवार सबै 6 जना चालक दल सदस्यको मृत्यु भएको थियो। दर्शकवृन्द, यस्तै मार्च 1मा कुवेतमा 3वटा अमेरिकी F-15 लडाकु विमानहरू फ्रेन्डली फायरका कारण खसेका थिए, तर सबै चालक दलका सदस्य सुरक्षित रहे। रिपोर्टका अनुसार कुवेतको एउटा F-18 विमानले भुलवश यी F-15 विमानहरूलाई खसालिदिएको थियो।